फ्रि भिसा फ्रि टिकटको डिमान्डहरू पनि यसरी सेटिङमा मिलाइदो रहेछ। त्यही भएर पो सर्वसाधारणहरू फ्रि भिसा फ्रि टिकटमा आउन पाउँदैनन्। हजुरहरू यो भिडियो हेर्नुहोस् है।
तपाईँ आफैले इन्टरभ्यू दिएर मलेसिया किन नगए भने? तपाईँ यति क्यापेबल मान्छे,
अब गइहाल्छु सर, अब यो लास्टै भयो, अब गल्ती भयो सर, अब गर्दैन, गल्ती भयो सर।
अर्काको किन दिनुभयो त्यो इन्टरभ्यू? 25 जना कामदार तपाईँले अवैध पठाउनु भएको छ।
तो गड़बड़ बात बोले थे कथी कथी।
हाँ गड़बड़, हाँ तो बाबू जो है
मैंने गडबड किया बताओ, मैंने गडबड किया। यो इन्टरभ्यू दिएको मूल्य 3 लाख, पैसा फिर्ता गरिदिनु होला।
अब यो लास्ट थियो सर, अब गर्दैन जिन्दगीमा कहिले पनि। अब यो काम
कसरी पत्याउने लास्ट हो भनेर? यो तपाईँ हो, सुरुमा तपाईँ इन्टरभ्यू दिन आउनुभयो, अब के गर्ने तपाईँलाई?
हजुर
मिलाएर उयो गरिदिनु न।
कुन कुन म्यान पावरबाट गर्नुभएको छ गल्ती ल भन्नुहोस्।
कहिले गर्दैन।
तपाईँ रवि कुमार रजक, अनिल रजक भन्दै हुनुहुन्थ्यो फेरि।
मेरो नाम त्यो नागरिकतामा त्यो नाम छ
तपाईँ अघि आइडेन्टिटी पनि हाइड गर्दै हुनुहुन्थ्यो।
होइन, त्यो।
यो फटाले के गर्ने?
यस्तो एजेन्टहरूलाई त जन्म कैद सजाय दिनुपर्छ के। यस्तो एजेन्टहरूको कारणले नै विदेश गएर मर्न बाध्य भएका छन् र डिप्रेसनमा जान बाध्य भएका छन्। यिनीहरू जस्तो एजेन्टहरूको कारणले यिनीहरूलाई त सिधै जन्मकैद सजाय दिनुपर्छ या त फाँसी नै दिनुपर्छ के। फ्रि भिसा फ्रि टिकटको डिमान्ड गइरहेको छ भने फ्रि भिसा फ्रि टिकटमै आउन दिनुहोस् न। फ्रि भिसा फ्रि टिकटमा त जोसँग क्षमता छ, जो प्रतिस्पर्धा गर्न सक्छ उनीहरूलाई पो पठाउने हो। धेरैजसो एजेन्टहरू चाहिँ मधेसतिर छन् के। मधेसतिरका दाजुभाइहरू त यति धेरै धेरै पैसा तिरेर मलेसिया आइरहेका छन् र धेरैजसो मधेसतिरका दाजुभाइहरूलाई त म कुन मेन पावरबाट आउँदैछु भन्ने पनि थाहा छैन के। उनीहरूलाई थाहै छैन। उनीहरू त सिर्फ एजेन्टलाई जान्दछन्, एजेन्टलाई चिनेर आउँछन्। मेन पावर कुन हो के हो केही थाहै छैन के उनीहरूलाई। धेरै जसोलाई थाहा हुँदैन। अब कसै कसैलाई त थाहा हुन्छ, तर धेरै जसोलाई कुन मेन पावरबाट जाँदैछु भन्ने थाहै हुँदैन। धेरै जसो पैसा तिरेर आउने भनेकै मधेसका दाजुभाइहरू हुन्। त्यसकारणले मधेसतिर चाहिँ एकचोटि छानबिन गर्नै पर्छ। सरकारलाई म चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। यी जस्तो एजेन्टहरू मधेसमा कति छन् कति छन्, सेटिङमा मिलाउने अथवा जस्तो सुकैमा मिलाउने पनि कति छन् कति छन् के मधेसतिर। त्यही भएर सरकार चाहिँ एकचोटि मधेसतिर जान एकदमै जरुरी छ यो एजेन्टहरूको छानबिन गर्न। यस्तो यस्तो एजेन्टहरूकै कारणले फ्रि भिसा फ्रि टिकटमा आफूले एकदमै बेस्ट तरिकाले इन्टरभ्यू दिए तापनि फेल हुने कारण नै यिनीहरू जस्तो एजेन्टहरूले गर्दा हो। त्यही भएर यो एजेन्टलाई चाहिँ छोड्नु हुँदैन। जन्म कैद हुन्छ कि फाँसी हुन्छ दिनुपर्छ, अनि मात्र यस्तो काम गर्न छोड्छन् यी एजेन्टहरू। एजेन्टहरू चाहिँ एकदमै सावधानी रहनुहोला। अबदेखि फ्रि भिसा फ्रि टिकटको डिमान्ड गइरहेको छ भने फ्रि भिसा फ्रि टिकटमै आउन दिनुहोला। हजुरहरूलाई मेरो भनाइहरू कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।